करिब 6 वर्ष बन्द रहे पश्चात अन्तत भारत चीन सीमा व्यापार सिक्किम स्थित नथुला पास भई भोलि शनिबार यानि अगस्त 1 तारिकदेखि पुनः सञ्चालनमा आउने भएको छ। सिक्किम स्थित ऐतिहासिक ओल्ड सिल्क रुट भई हुने सो व्यापार 2020 याता कोभिड-19 महामारी पश्चात बन्द गरिएको थियो। जुलाई 2006मा 4 दशकभन्दा अधिक बन्द रहे पश्चात पुनः खोलिएको नथुला सीमा व्यापार पुनः सञ्चालनमा आए पश्चात दुई देशबीचको डिप्लोमेटिक रिलेसनमा सुधारसँगै व्यापारमा संलग्न स्थानीयहरूलाई पनि ठूलो फाइदा पुर्याउने अपेक्षा राखिएको छ। वर्षको 6 महिना यानि मेदेखि नोभेम्बर महिनासम्म खुल्ला रहने सो सीमा व्यापार भारत तिब्बत सिमाना यानि नथुला पास भई हुने गर्छ भने ह्यान्डिक्राफ्ट र ह्यान्डलुमका प्रडक्ट्सहरूदेखि लिएर खाद्यान्न, टेक्सटाइल्स, चिया, मसला र अन्य कृषि उत्पादनहरूको व्यापार गरिन्छ। यो व्यापार सिक्किम स्थित ऐतिहासिक ओल्ड सिल्क रुट भई हुँदै आएको छ, जो तिब्बत लासादेखिको पौराणिक व्यापार मार्गको एक भाग मानिन्छ, जो चुम्बी भ्याली हुँदै नथुला पास भई पश्चिम बङ्गाल स्थित ताम्रालिप्त पोर्टमा अन्त हुन्छ। पुनः सञ्चालनमा आउन लागेको नथुला सीमा व्यापारलाई लिएर जहाँ उत्सुकता देखिएको छ, त्यहाँ प्रस्तावित अनलाइन नथुला पर्मिट सिस्टम र यसको सञ्चालनलाई लिएर सरोकारवालाहरूमाझ चिन्ता पनि देखिन्छ, जसको कारण अल सिक्किम टुरिज्म स्टेक होल्डर्सले जुलाई 27 तारिकको दिन सिक्किम राज्यका पर्यटन एवं नागरिक उड्डयन विभागका आयुक्त कम सचिवसँग भेट गरिएको जानकारी छ। प्राप्त जानकारी अनुसार भेट अवधि पर्यटन विभागले यदि अनलाइन नथुला पर्मिट सिस्टम लागू भए सो राज्यका रेजिस्टर्ड टुरिज्म स्टेक होल्डर्सको हितमा हुने बताएको जानकारी छ भने पर्मिट सिक्किम राज्यका रेजिस्टर्ड टुर ओपरेटर्सहरूको लागि मात्र इस्यु हुने बताइएको छ। सिक्किमभित्रबाट मात्र पर्मिटको लागि आवेदन गर्न पाउने जानकारी छ भने यो सुविधा सिक्किम बाहिरबाट उठाउन नपाउने जानकारी छ। भारत सरकारले पनि पुनः सञ्चालनमा आउन लागेको भारत चीन सीमा व्यापारलाई लिएर दुर्गमी तयारी गरिरहेको बुझिएको छ भने दुई देशबीच पटक पटक हुने तनावका कारण बिग्रिएको सम्बन्ध व्यापारिक मार्ग खुलेसँगै फेरि सुधार हुने आशा गरिएको छ। अगस्त 1 तारिक नथुला पास भई पुनः खोलिन लागेको भारत चीन सीमा व्यापारका कार्यक्रममा भारत र चिनी सरकारका प्रतिनिधिहरूसँगै सिक्किम सरकारको कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टका आला अधिकारीहरूको उपस्थिति रहने जानकारी छ।